सेवारो लुङ्गा।
सेवारो छ, सेवारो।
मैले लुङ्गा भने तपाईँलाई किनभने लिम्बू भाषामा लुङ्गा भन्ने शब्द चाहिँ लुङ्गा भन्ने शब्दले मान्छेलाई नजिक ल्याउँछ भन्छ हो, के रहेछ यो?
त्यो एकदमै सम्मानित शब्द हो।
हजुर।
जुन चाहिँ मन नपर्ने कोही लिम्बू हुन सक्दैन।
हजुर, तपाईँ मुन्दुम गायक होइन, मुद्दुमको कतिवटा कुराहरूमा तपाईँ घोत्लिने व्यक्ति, आज तपाईँ यो श्रमदान स्थलमा आउनु भएको छ, किन आउनुभयो तपाईँ?
होइन, विगत लामो वर्षबाट हामीले हर्क साम्पाङज्यूको अभियान हेरिरहेको र पछ्याइरहेको अवस्था हो।
हजुर।
तर भौतिक रूपमा उपस्थिति चाहिँ गएको शनिबार म आएँ।
हजुर।
र आज आएँ।
हजुर।
मेरो पहिचानवादी एकता अभियान भन्ने सङ्गठन विगत एक वर्षबाट पूर्वमा क्रियाशील थियो। जस्तो समथिङ 5000 हाम्रो साधारण सदस्य र 93 केन्द्रीय कमिटी थियो।
हजुर।
छ भनौँ। त्यो चाहिँ हाम्रो भर्खरै अस्तिको दिन यो संस्कृति पार्टी र हाम्रो मिटिङले चाहिँ हामी पनि आबद्ध भयौँ।
हजुर। ए हजुर।
त्यसपछि चाहिँ स्वाभाविक रूपमा एउटै मूल मन्त्रमा मूल दर्शनमा हिँडेपछि अगाडि बढ्नुपर्छ।
हजुर।
एउटै मान्यता चाहिँ के हो भने खरे खोला भनेर सुक्ने काम लामो समयबाट विभिन्न समूहले गरिरहेको छ। हामी युवाहरूले पनि त्यसै गरियो भने त पुरानै संस्कृतिकै चाहिँ निरन्तरता हुन्छ। त्यसो भएको हुनाले हामी नयाँ ढङ्गले देश निर्माणमा जाग्नुपर्छ। त्यो देश निर्माणको निम्ति चाहिँ इमान्दार व्यक्तिको खोजी चाहिँ गर्दा संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई भेटियो।
तपाईँ हजुर साम्पाङ। हजुर।
त्यसकारण चाहिँ स्वाभाविक रूपमा देशका 3 करोड आम नेपालीहरू इमान्दारहरू समाहित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर। तर लिम्बू समुदायहरूले त हर्क साम्पाङको विरोध गरिरहेको देखिन्छ होइन, किनभने हर्क साम्पाङले चाहिँ राईहरूलाई मात्र आफ्नो पार्टीमा स्थान दिए भन्ने खालका कुराहरू गरिरहेको पनि देखिन्छ। तपाईँ चाहिँ फेरि पनि यहाँनिर समाहित हुन आइपुग्नु भएछ, के अपेक्षाले आउनुभयो?
यो गलत भाष्य निर्माण भएको छ, त्यसो छैन।
हजुर।
उहाँको प्रत्येक पल पलका भनाइहरू लेखाइहरू हामीले हेरिरहेका छौँ।
हजुर। हजुर।
उहाँले सिङ्गो देशको चिन्तन गर्नुभएको छ, देशको स्थायी शान्तिको, देश चाहिँ जोगाउने कुराको, देशको चाहिँ पुनर्निर्माण, विकृति विसङ्गतिहरूलाई समाप्त पारेर यो देशलाई साँचो रूपमा शिर ठाडो उभ्ने गरी मात्र होइन, 3 करोड नेपालीको मुहार चाहिँ सुन्दर मुहान चाहिँ समान रूपमा राष्ट्रिय झन्डामा देखाउन, त्यति मात्रै होइन, आम जाति, आम धर्म, आम समुदायको मुहार, आम चाहिँ समुदायको मुहारलाई नेपालको नक्सामा समान रूपमा देखाउनको निम्ति उहाँको त्यो सपना र त्यो नारा रहेको छ।
हजुर।
अर्को कुरो
सम्भव छ त? साम्पाङजीबाट सम्भव छ यो?
होइन, असम्भव भन्ने कुरा विश्वमा कहीँ छैन। हामी
तपाईँहरू राजनीति गरेर आएको मान्छे होइन, विभिन्न नेताहरूको नजिक भएर विभिन्न स्वार्थ समूहहरू सँगसँग पनि तपाईँहरू सङ्गत गरेर आएको मान्छे, हर्क साम्पाङसँग तपाईँहरू जोडिँदै गर्दाखेरि के प्राप्त होला र हो?
अर्को कुरो तपाईँलाई भनिहालौँ, हाम्रो सङ्गठनमा केवल लिम्बू मात्रै थिएन, त्यहाँ सबै जाति नै हामी थियौँ।
हजुर। हजुर।
लगभग 5000 हामी सदस्य र 93 केन्द्रीय कमिटी र 2 जना सल्लाहकारसहित हामी आबद्ध अहिले भएको हो होइन।
हजुर। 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 हजुर।
असम्भव भन्ने कुरा किन छैन भन्दा आज यहाँ तपाईँ हामी उभिएका छौँ, यो कुरा पनि सोच्दै माथि जटिल छ।
हजुर।
तर जब मान्छे हिँड्छ नि, मुकुमलुङ अथवा फक्ताङलुङ सगरमाथाको यात्रा पनि तपाईँ हिँड्न थाल्नुभयो भने पुग्नुहुन्छ। त्यसले गर्दा देश निर्माणको कुरा कसैले नगरेपछि कोही न कोही त गर्नुपर्छ।
कोही न कोही त उभिनु पर्यो।
जस्तो यही देशबाट जन्मिए गौतम बुद्धहरू, यही देशबाट जन्मिए दार्शनिक महागुरु फाल्गुनन्द जस्ताहरू। त्यसकारण असम्भव भन्ने कुरा छैन। त्यसकारण यो सम्भव छ। सम्भव तुल्याउने कुरामा तपाईँ हामी सबैको हात छ। त्यो हातलाई हामीले चुप लागेर बाँधेर बस्नु हुँदैन।
तपाईँहरू पहिचानवादी हुनुहुँदो रहेछ होइन? अनि तपाईँहरूले पनि हर्क साम्पाङको टिमलाई त्यस्तै खालको एउटा टोकरीमा लगेर एउटा एक खालको टोकरीमा फाल्ने खालको समूह बनाउने त होइन?
तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको माध्यमबाट आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पहिचान बिनाको कुनै वस्तु नै छैन।
जस्तै?
जस्तो पत्रकार साथी तपाईँ हुनुहुन्छ, तपाईँको आफ्नो आइडेन्टिटी छ। तपाईँलाई एउटा इक्जाम्पल भनौँ, संसारमा 8 अरब मानिसमा तपाईँसँग अनुहार मिल्ने, तन मन धन बोली वचन मिल्ने अर्को व्यक्ति तपाईँ आफैले भेट्नुहुन्न।
पक्कै पनि।
जन्मसिद्ध प्रकृतिले पनि ईश्वरले पनि तपाईँ हामीलाई भिन्न पहिचानमा जन्माएको छ। तर पहिचानको भन्नुको तात्पर्य चाहिँ के हो भने नेपालमा धार्मिक पहिचान छन् मान्छेका, जातीय पहिचान छन्, मान्छेका, होइन, एउटा लिङ्गीय पहिचान छ, वर्गीय पहिचान, सबै किसिमका पहिचान छ। तर के भने त्यो सबै पहिचानलाई सम्मान गर्ने कुरा पो हो त उहाँको त, एउटा मात्रै पहिचानको कुरा होइन।
पहिचान भन्ने शब्दलाई चाहिँ दोकानको नाम जस्तै बनाएर क्या मान्छेहरूले।
त्यो गलत भयो, त्यो होइन। पहिचान भनेको चाहिँ यहाँ सबै वर्गको छ, सबै जातिको छ र समग्रमा यो देशको पहिचान छ। यो देशको पहिचान जोगाउनु पर्दछ पहिलो कुरा।
देशको पहिचान।
त्यसपछि देशभित्र रहेका सबै निकायको पहिचान जोगिन्छ। त्यो चाहिँ वास्तवमा चाहिँ मलाई लाग्छ संस्कृति पार्टीको हाम्रो एउटा प्रमुख एजेन्डा हो।
श्रम संस्कृति पार्टीले त आफूलाई वादी भन्दैन नि, सुन्नु भएको छ तपाईँले? हामी वादलाई विश्वास गर्दैनौँ भन्छन्, हामी चाहिँ महाअभियान हौँ भन्छन् उनीहरू। हामी श्रम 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 महाअभियान महाअभियान।
त्यो यस्तो हो, त्यो यसो हो, मलाई त्यस्तो लाग्दैन, बुझाबुझ मात्रै गडबड होला।
हजुर,
वाद र दर्शन भन्ने कुरा फेरि तपाईँलाई यहाँबाट बुझाउँ यो अवसरमा।
प्लिज।
यहाँ चाहिँ कस्तो भ्रममा हामी छौँ भने एउटा विचार अथवा वाद अथवा दर्शन जन्माउन केही मानिसहरू, मै हुँ अथवा बठ्याइ पल्टिने मानिसहरू दुई चारवटा पुस्तक लिएर टेबलमा बसेर दर्शन लेख्न खोज्छन्।
अँ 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 अँ
त तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु।
अँ
नेपालका दार्शनिक गौतम बुद्ध
अँ
जब दधी नत्यागेको भएदेखि, जब दरबार नत्यागेको भएदेखि, जब ध्यानमा नबसेको भएदेखि अथवा कैयौँ धोका दुःख पीडा सबैलाई चाहिँ आत्मसात नगरेको भएदेखि दार्शनिक बन्थ्यो।
अँ रुखो फेदमा तपस्या नगरे भएदेखि। पक्कै पनि भन्दैन थियो।
त्यसकारण ती साथीहरूलाई म भन्न चाहन्छु, खोक्रो दर्शनको समय सक्यो, खोक्रो विचारको दर्शनको कुरा सक्यो, अब व्यवहारवादको कुरा आयो।
अब
व्यवहारमा लागू नहुने वादको कुनै औचित्य छैन।
तपाईँ हजुर
त्यसकारण हर्कवाद अथवा हर्क विचार भन्ने कुरा चाहिँ व्यवहारवाद हो।
हजुर
नेपालमा अलिकति गफवाद, भाषणवाद र खोक्रो अक्षर भरिएको विधानवादको काम मात्रै भयो।
अँ अँ
त्यसकारण त्यसले त्यो फेल भइसक्यो लामो अभ्यासमा।
अँ
त्यसकारण नयाँ युगमा नयाँ परिवेशमा व्यवहारवादतिर अगाडि बढ्नुपर्छ भन्ने नै हो।
काम नगर्नेहरूलाई त यहाँनिर यो पार्टीमा स्थान छैन भन्नुहुन्छ उहाँले। गफ गर्ने धेरै गफ गरे, अब हामी काम गर्ने मान्छेलाई मात्रै सदस्य बनाउँछौँ भन्नुभएको छ। तपाईँहरू सधैँ श्रमदान गर्नुहुनेछ त अब?
श्रमको अर्थ चाहिँ केवल कुटे कोदालो बोक्नु मात्रै भन्ने खालको एक थरी मान्छेहरूले भ्रम मचाइरहेको हामी सञ्जालमा देख्छौँ, त्यसको होइन।
अह अह
त्यसको एउटा वृत्तान्त उदाहरण दिन्छु। जस्तो उहाँले तिनवटा मेन कुरा बोल्नु भएको छ नि,
अह
प्रकृति, संस्कृति र प्रविधि।
अह अह
यो तिनवटा कुरा चाहिँ दर्शन हो। हेर्नुहोस्, यो तिनवटा कुरा फैल्याउने कुरा चाहिँ अब साहित्यकार, कवि, गायक, लेखकले गर्दै जाने हो, त्यो हजारौँ पुस्तक बन्छ।
दर्शन हो। अह अह अह
तर यो तिनवटा चिजमा मैले भेटेको कुरा चाहिँ ब्रह्माण्ड अट्छ, ब्रह्माण्डलाई सम्बोधन गर्छ।
अह
सिङ्गो एउटा देशको मात्रै कुरा होइन, पृथ्वीलाई सम्बोधन गर्छ।
यहाँ कम्युनिस्ट पनि भए प्रजातान्त्रिक पनि भयो भन्ने हो तपाईँको?
सबै किसिमका मानिसहरू अट्दछन्, सबै विचारहरू अट्दछन्, तर एउटै विचार चाहिँ सबैले के मान्नु पर्यो भने जुन कुरा छ त्यसलाई चाहिँ हामीले व्यवहारमा लागू गर्नुपर्दछ।
प्रकृतिमा सबै सबै
व्यवहार अघि नै तपाईँलाई भने, हिँडेपछि जे कुरा पनि सम्भव छ।
अब सम्भव छ त त्यो कुरा होला?
तब जबै हिँड्नुहुन्छ, सगरमाथा चढ्दा चढ्ने लक्ष्य लिएपछि चिसोसँग डराउँदा त फेरि तपाईँ फेल बन्नुहुन्छ।
अह तपाईँ कुमार लिङ्गदेनको पार्टीको मान्छे हो?
अहिलेसम्म मेरो वृत्तान्त भन्दा म 24 वर्ष लिम्बू मूलत गीत सङ्गीतमा एउटा बलिदान, त्याग र योगदान गरियो।
हजुर। लिम्बू गीतमा दुई शब्द गुनगुनाउन मिल्छ कुनै लिम्बू यस्तो केही यदि मिल्छ भने प्लिज दुई शब्द जाओस् त पाला।
हजुर, नमिल्ने कुरै भएन नि, होइन? ल, एउटा मेरो गीत गाउँछु।
ओके ओके।
हल इङ्गा साङ्लो आखेप्से मिना, हल इङ्गा साङ्लो आखेप्से मिना, आफल्यामो तुमी बेपाते मिना, आफल्यामो तुमी बेपाते मिना।
यो भनेको चाहिँ के हो, अलिकति यसलाई व्याख्या गरिदिनुहोस् त।
यो चाहिँ एउटा 2062 सालमा मैले रेकर्ड गरेको लिम्बू मेरो एल्बम इङ्गङबाट छ।
हजुर अह हजुर हजुर
यसका गीतकार हुनुहुन्छ याम, सङ्गीतकार याम शेर्मा, मणि शेर्मा जो हङकङमा हुनुहुन्छ यसका सङ्गीतकार हुनुहुन्छ।
हजुर हजुर
होइन, याम शेर्मा चाहिँ सङ्गीतकार, मणि शेर्मा चाहिँ यसका गीतकार हुनुहुन्छ।
हजुर हजुर
उहाँलाई मैले भुलेँ भने अन्याय हुन जान्छ।
हजुर हजुर
अब म एउटा गीत गाउँछु, सुन्नुहोस्, कहिले भेटौँ ए हजुर भन्नुहोस् भन्ने यसको शब्दभाव छ होइन, त्यस्तो रहेको छ।
ए शब्दभाव चाहिँ त्यस्तो छ। अब हामीले तपाईँलाई के भन्दैछौँ भने तपाईँको हजुर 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 प्लिज, श्रम संस्कृति पार्टी जसरी गठन भयो मानिसहरूले पत्याएका थिएनन् र पत्याएका पनि छैनन्, किनभने यत्रा यत्रा ठेली लिएर हिँडिरहेका मानिसहरूले काम गर्ने मान्छेलाई चाहिँ पत्याउँदैन, पागल भन्छ, बौला भन्छ, किनभने टेन्डर नहालिकन काम हुँदैन भन्ने कुराहरू होइन।
अब एउटा यसलाई बरु श्रम संस्कृतिमा ढालौँ न।
तर हर्क साम्पाङले त ती सबै कुरालाई चिर्नु भएको छ। अब तपाईँहरूको साथ कसरी रहन्छ उहाँलाई?
हाम्रो साथ चाहिँ सामाजिक सञ्जाल अथवा विभिन्न माध्यमबाट 6 महिना अगाडिबाटै छ।
हजुर,
खालि यो अस्तिको दिनबाट हाम्रो औपचारिकता मात्रै हो।
औपचारिकता, हजुर,
विभिन्न ठाउँमा हाम्रो मानिसहरू अहिले यसरी नै काम गरिराख्नु भएको छ।
हो हो
अरू ठाउँमा भन्दिनँ, पूर्वका चाहिँ 10-12 जिल्लाहरूमा।
हो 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 हो
त्यसो भएको हुनाले भर्खर मात्रै चाहिँ एडजस्ट भएको, भर्खर मात्रै चाहिँ यो दर्शनमा चाहिँ पछि परे लागेको भन्ने कुरा होइन।
हो
राम्रो कुरालाई हामीले जहिले पनि एक्सेप्ट गर्दै, सम्मान गर्दै, श्रद्धा गर्दै आइरहेकै छौँ। अब यसमा हाम्रो भूमिकाको सन्दर्भमा चाहिँ देश निर्माणको सन्दर्भमा त्यसका निम्ति कुनै न कुनै व्यक्ति त हुनुपर्दछ, जस्तो तपाईँको शिर छ।
अह
एउटा तपाईँको एक्जाम्पल दिउँ, खोटाङमा एउटा मुक्ति त्यो मान्छे छिर्ने ढुङ्गा हुन्छ अरे क्या, त्यो के भन्छ, हामी चाहिँ कस्तो प्रकृतिको समस्या छ भन्दा नि, कहिलेकाहीँ पार्टीहरू कस्तोमा समस्या हुन्छ भन्दा
अह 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 अह
त्यो प्वालमा छिर्न र सफल हुनको निम्ति पहिले शिर छिर्नु पर्ने नि टाउको।
अह
हामी सुरुमै हात खुट्टा छिर्न खोज्यौँ भने समस्या हुन्छ।
अह
त्यसकारण यो श्रम संस्कृति अभियानको चाहिँ तपाईँको त्यो पार्टीको अध्यक्ष श्रद्धेय हर्क साम्पाङजी यसका शिर हुनुहुन्छ।
अह हजुर,
हाम्रो शिरलाई छिराउनुको मतलब यो देशमा स्थायी शान्ति कायम गर्ने र दिगो विकासको चाहिँ एउटा मेरुदण्ड बन्ने, त्यसका निम्ति चाहिँ उहाँहरूलाई चाहिँ प्रधानमन्त्रीका निम्ति यो देशमा 3 करोड नेपालीले मतदान गर्नुपर्छ भन्ने सन्दर्भमा र देशको कार्यकारिणी पदमा पुर्याउनुपर्छ भन्ने सन्दर्भमा हाम्रो सबैभन्दा ठुलो चाहिँ तपाईँको के भन्छ सक्ने सबै किसिमको बल रहन्छ होइन।
अह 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 म भूमिका रहन्छ।
किनभने
कुमार लिङ्गदेनले तपाईँलाई अब मार्छन् होला नि त,
मैले अघि भने कुनै पनि पार्टीमा अहिलेसम्म म सदस्यता लिएको मान्छे होइन।
सदस्यता लिनुभएको छैन। तपाईँको पहाड कहाँ हो भन्नुहोस् त?
Because of के भने अहिलेसम्म सबै पार्टीले मेरो मन जित्न सकेन।
हर्क साम्पाङजीले जित्नुभयो।
हाम्रो कमिटीमा 90% मान्छेहरू स्वतन्त्र मात्रै थिए।
ओके,
ती साथीहरू पोहोरबाट मैले सङ्गठित गरेर ल्याएँ।
त्यो महेन्द्र लावतीजीसँगैको त होइन तपाईँहरू
पहिचानवादी मोर्चा मेरो चाहिँ पहिचानवादी एकता अभियान हो, त्यसको संयोजक
अभियान भनेपछि पहिला तपाईँ अशोक राईको नजिक भएर काम गरे हो?
होइन। कुन भन्दैछु, कुनै पनि पार्टीले मलाई मेरो मन, हाम्रो मन जित्न सकेको थिएन।
ए ओके,
किनभने त्यो खोक्रो भाषण थियो, खोक्रो विचारका कुराहरू मात्रै आए, खालि टेबलमा 3-4 दिन लेखेर बुक प्लेट यसो निकालेर पढ्ने कुरा मात्रै भयो होइन।
अह अह
जस्तो अघि तपाईँले भन्नुभयो, म 15-20वटा कन्ट्री डुलिराख्ने मान्छे हो साङ्गीतिक यात्रामा।
अह अह
म युकेमा 6-6 महिना 4 पटक बसेँ।
अह
संसारमा जहाँ श्रम र कामको श्रद्धा आउँछ त्यो देश अगाडि बढेको छ हेर्नुहोस्।
अह
तर दक्षिण एसियामा श्रमिक र कामदारहरूलाई हेपिएको छ। त्यस कारणले गर्दा त्यो हेपिने कुरालाई जुरुक्क उठाउने कुरा चाहिँ श्रमवादको एउटा खण्ड पनि हो क्या।
अह अह
त्यो भनेको हर्क साम्पाङज्यूको यो अभियानले काम गर्दछ भन्ने हामीलाई दृढ विश्वास छ। त्यो काम नभइकन नेपाल मात्रै होइन, जब श्रमिक र श्रमलाई जुन मुलुकले सम्बोधन र सम्मान गर्ने त्यो देश अगाडि बढ्नेवाला छैन।
आज तपाईँ श्रमदान स्थलमा भेटिनु भएको छ होइन? म तपाईँलाई पर्सनल कुरा सोध्छु, व्यक्तिगत रूपमा हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ के हुन्छ भने मैले नै यस्तै भन्नु अहिले अवैज्ञानिक हुन्छ, because अब हामी त्यति साह्रै अहिले अध्यक्षज्यूसँग कम्पिटिसन नजिक भएका छैनौँ, उहाँको टिमसँग नजिक छौँ होइन।
अह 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 अह
त्यो बढ्दै जान्छ, मानिसमा प्लस माइनस हुन्छ हेर्नुहोस्।
अह
त्यो सबै कुरालाई हामीले समायोजन गरेर अगाडि बढ्नु पर्दछ। अब योभन्दा धेरै कुरा गर्नु अहिले नै वैज्ञानिक हुँदैन।
Thank you sir.